छैटौं एसपीए सुदूरपश्चिम स्पोर्ट अवार्ड 2081लाई धनगढीको होटल डिभोटीले साथ दिएको छ। होटल डिभोटीका प्रबन्धक निर्देशक ज्ञानेन्द्र गुप्ता र नेपाल खेलकुद पत्रकार मञ्च कैलालीका निवर्तमान अध्यक्ष सीताराम ओझाले प्रायोजक सम्बन्धी सम्झौता हस्ताक्षर गरे। प्रबन्धक निर्देशक गुप्ताले सामाजिक उत्तरदायित्व वहन गर्दै खेलकुद क्षेत्रलाई सहयोग गरेर साथ दिएको बताए। उनले आगामी दिनहरूमा पनि खेलकुद क्षेत्र र खेलाडीहरूका लागि आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्ने प्रतिबद्धता जनाए। चैत 19 गते कैलालीको धनगढीमा हुने कार्यक्रममा 8 विधामा अवार्ड प्रदान गरिनेमा यस अघि वर्ष खेलाडी महिला सुदूरपश्चिम आइकन पुरुष र महिला तथा वर्ष युवा खेलाडी र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक भइसकेको छ। वर्ष खेलाडी महिलाको मनोनयनमा खोखोकी मानमती धामी, कबड्डीकी मानमती विष्ट र बोक्सिङकी स्वस्तिका तिरुवा परेका छन्। वर्ष युवा खेलाडीको मनोनयनमा क्रिकेटका नरेश चाउद, फुटबलका निराजन धामी र कबड्डीका सुशील चुनारा परेका छन्। यस्तै वर्ष प्रशिक्षकको मनोनयनमा कबड्डीका विष्णुदत्त भट्ट, भलिबलका जगदीश भट्ट र कबड्डीकै हरिना थापा परेकी छिन्। सुदूरपश्चिम आइकन पुरुष विधामा कबड्डीका खगेन्द्र जोशी, पौडीका अर्थव्य सिंह र क्रिकेटका हेमन्त धामी तथा सुदूरपश्चिम आइकन महिला विधामा करातेकी मनिषा बोहरा, कबड्डीकी मनिषा जोशी र क्रिकेटकी सावित्री धामी मनोनयनमा परेका छन्। अब वर्ष खेलाडी पुरुषको मात्रै मनोनयन सार्वजनिक गर्न बाँकी छ। उत्कृष्ट खेलाडी पुरुष र महिला विधामा विजेतालाई 35-35 हजार, उत्कृष्ट प्रशिक्षकलाई 30,000, वर्ष युवा खेलाडी स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड विजेतालाई 25-25 हजार नगदबाट पुरस्कृत गरिने आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलालीका अध्यक्ष प्रदीप पाठकले जानकारी दिए। उनका अनुसार सुदूरपश्चिम आइकन महिला र पुरुष विधाका विजेतालाई नगद 20-20 हजार सहित ट्रफी प्रदान गरिनेछ। सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए को मुख्य प्रायोजनमा अवार्ड भइरहेको हो। सुदूरपश्चिम प्रदेश खेलकुद परिषद मुख्य प्रबन्धक रहेको छ भने कैलाली उद्योग वाणिज्य संघ, धनगढी उपमहानगरपालिका, पुनर्वास नगरपालिका, परशुराम नगरपालिका, कृष्णपुर नगरपालिका, कैलाली गाउँपालिका तथा धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 2, 3, 4, 9, 13 र 18ले प्रबन्धक रहेका छन्। अवार्डलाई चैतन्य पाठशाला, सिपी अस्पताल, माया मेट्रो अस्पताल, निसर्ग अस्पताल र बीवाईडी मोटरले पनि प्रायोजकका रूपमा साथ दिएका छन्। यस्तै इन्टरनेट पार्टनरका रूपमा भाया नेट जोडिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।
धनगढीको कैलाली बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि 11 विद्यार्थी संगठनहरूले संगठन दर्ता गरेका छन्। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा चैत 27 गते निर्वाचन हुने गरी तयारी अगाडि बढेसँगै आज संगठन दर्ता गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस मध्ये कैलाली बहुमुखी क्याम्पसमा पनि सोभियोको तयारी अगाडि बढेको छ। आज दर्ता गरिएका संगठनमा नेपाल विद्यार्थी संघ पहिलो स्थानमा दर्ता गरिएको छ। यस्तै क्रमशः अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन, अखिल नेपाल विद्यार्थी युनियन, समाजवादी स्वतन्त्र विद्यार्थी एकता समूह, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी, अखिल क्रान्तिकारी प्राज्ञिक विद्यार्थी परिषद नेपाल, अखिल क्रान्तिकारी बौद्ध र अखिल नेपाल राष्ट्रिय विद्यार्थी युनियन छैटौँ र संगठन दर्ता गरेका सोभियो निर्वाचन अधिकृत कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक सह क्याम्पस प्रमुख तर्कराज भट्टले जानकारी दिए। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।